नमस्कार, म धनीराम शर्मा। कार्यक्रम हो कृषि बहस। दर्शकवृन्द, कृषि नेपालको अर्थतन्त्रको मूल आधार। कृषिमा आधुनिकीकरण व्यवसायीकरण गर्न नसक्दासम्म हाम्रो अर्थतन्त्रको अवस्था पनि सुदृढ हुन सक्दैन। कृषि प्रधान देश भएर पनि हामीले अझै अरबौँको कृषि उपज आयात गर्नुपर्ने अवस्था छ। यो कृषिमा व्यवसायीकरण आधुनिकीकरण हुँदै औद्योगिकीकरणसम्म जाने भनेर सरकारले नीति र कार्यक्रमहरू पनि कार्यान्वयन गरेको छ र पनि कृषि क्षेत्रमा भएका नीतिगत समस्या, कार्यान्वयनका समस्या लगायत यावत समस्याले कृषि अझै उँभो लाग्न सकेको छैन। वर्षेनी अरबौँको कृषि उपज आयात गर्नुपर्ने हाम्रो व्यवस्थालाई चिर्नका लागि सरकारले फेरि कृषि आधुनिकीकरण परियोजना लगायतका थुप्रै फेरि कार्यक्रमको माध्यमबाट कृषिमा आधुनिकीकरण र व्यवसायीकरण गर्ने प्रयास त गरेको छ। मूलत कृषि आकर्षणको पेसा भन्दा पनि विकर्षण जस्तो बन्दै गएको छ। खास गरी कृषि पेसाप्रति आकर्षण गर्ने र व्यवसायीकरण गर्ने कुरामा राज्य र कृषिसँग सम्बन्धित सबैको जति जिम्मेवारी पुरा हुनुपर्थ्यो त्यो हुन सकेको छैन। तसर्थ अब कृषिमा आकर्षण गर्ने र कृषिलाई व्यवसायीकरण गर्दै कृषिमा आत्मनिर्भर बन्ने कुरालाई जोडतोड साथ उठाउनुपर्छ भन्दै हामी कृषि बहसको सुरुवात गरेका छौँ। यो निरन्तर कृषि बहसको सिलसिलामा आज हामीले खास गरी प्याजको अवस्थाको बारेमा कुरा गर्दैछौँ। हाम्रो आन्तरिक उत्पादन कति छ, आन्तरिक माग कति छ र हाम्रो आयातको अवस्था कस्तो छ, हाम्रो नीतिगत अवस्था के छ, हाम्रो बजार के छ र आपूर्तिलाई हामी कसरी व्यवस्थित गरिरहेका छौँ, यी यावत विषयमा रहेर आज फेरि कृषि बहसमा प्याज बहस गर्दैछौँ। आजको यो कृषि बहस अन्तर्गतको प्याज विषयमा हामीसँग हुनुहुन्छ डाक्टर हरिबहादुर केसी, सहसचिव, कृषि तथा पशुपन्छी विकास मन्त्रालय, र त्यसै गरी हुनुहुन्छ तेजेन्द्र पौडेल, कार्यकारी निर्देशक, कालीमाटी तरकारी बजार, र त्यसै गरी कृषि अर्थविज्ञ तुलसी गौतम। यहाँहरू तिनैजनालाई आजको यो कृषि बहस कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद।
म डाक्टर केसीज्यूबाट सुरु गर्न चाहन्छु। मैले थोरै अघि पृष्ठभूमिमा पनि राखेँ र हाम्रो कृषिको नीतिगत समस्या अथवा हाम्रो नीति, कार्यक्रम र योजना र कार्यान्वयन बिचको अभावले गर्दा हामी कृषिमा सुधार गर्न सकेनौँ र आजको हामी जुन विषय प्रवेश गरेका छौँ प्याजको अवस्थामा चाहिँ हामी 60को चाहिँ हामी आयात गर्ने अवस्थामा छौँ। यो के कारण होला यहाँ यो हुने अवस्था छ?
धन्यवाद धनराजजी। यो नेपाल आफैमा कृषि प्रधान देश र हामी लगभग 65-66% जनता कृषिमा आश्रित भनेका छौँ र विगत लामो समयदेखि कृषिमा विभिन्न नीतिगत व्यवस्थाहरू पनि भएका छन् यसको विकासको लागि र कृषिलाई व्यवसायीकरण गर्ने, यसलाई आधुनिकीकरण गर्ने, यसलाई यान्त्रिकीकरण गर्ने भनेर हामीले थुप्रै नीतिगत व्यवस्था पनि गरेका छौँ र केही कार्यान्वयनका कामहरू पनि भएका छन्।
हजुर हजुर हजुर
यो पुरै अब निराश हुने अथवा अलिकति केही वस्तुहरूमा आयात बढी भयो अथवा केही वस्तुहरूमा हामी आत्मनिर्भर भएनौँ भन्ने हिसाबले निराशै हुने अवस्था त होइन।
हजुर
यद्यपि हामीले देखिरहेछौँ, हामी मूलत केही खाद्य वस्तुहरूमा, तरकारीमा पनि आलु प्याज जस्ता तरकारीहरूमा हाम्रो आयात निकै नै छ, एउटा ठुलै मात्राको आयात छ।
हजुर
यसमा धेरै कुराहरूले असर गर्दो रहेछ। यो कृषि भन्ने कुरो कृषि मन्त्रालय अथवा कृषिभित्र मात्रै यसका समस्याहरू जोडिँदा रहन्छन्, किनभने यो हाम्रो सामाजिक आर्थिक विषयसँगै जोडिएका कुराहरू छन्।
हजुर
हामीसँग कृषकहरू अथवा युवाहरू कृषिप्रति त्यति धेरै आकर्षित, संसारभरि नै यो ट्रेन्ड छ, हामी कहाँ पनि त्यो ट्रेन्ड छ, युवाहरू त्यति धेरै आउनु भएको छैन।
हजुर
हामी अब भारत र चीन जस्ता ठुला देशहरू जसले ठुलो मात्रामा अनुदान दिएर ठुलो मात्रामा उत्पादन गर्नुहुन्छ उहाँहरूको नजिक छौँ।
हजुर
भारतसँग त हाम्रो खुल्ला बोर्डर पनि छ।
हजुर
त्यो लगायतका हाम्रा उत्पादन, हाम्रा जग्गा जमिनको साइज सानो छ, उत्पादनलाई व्यवसायीकरण गर्न, यान्त्रिकीकरण गर्न केही अप्ठ्याराहरू छन्।
हजुर
यी यावत अप्ठ्याराहरूको कारणले हामीले सोचे जस्तो यसले गति नलिएको हो, विकास नभएको हो।
हजुर
तैपनि विकास अब तपाईँ अहिलेकै अवस्थामा हेर्नुहुन्छ भने पनि केही परिवर्तनहरू त पक्का भएकै छ।
हजुर
जस्तै अब तरकारी हामी 12 महिना अहिले हरियो तरकारी खाने अवस्थामा छौँ, विभिन्न अरू दुध फुल मासु पनि विकास भइरहेछ। यी सबै कुराहरूले गर्दाखेरि हामी साह्रै निराश हुनुपर्ने त छैन, यद्यपि हामीले गर्नुपर्ने कामहरू धेरै छन्।
हजुर हजुर। म यसै गरी कालीमाटी तरकारी सरकारी बजारका निर्देशक तेजेन्द्र पौडेल कार्यकारी निर्देशक हुनुहुन्छ। जस्तै यसलाई बजारको कुरा गरिराख्दाखेरि हामी अझ आज बढी प्याजमा केन्द्रित भइरहेका छौँ। हाम्रो आपूर्तिको कुरा, यसलाई व्यवस्थित गर्ने कुरा चाहिँ कसरी भइरहेछ?
होइन, जेनरली यसमा के छ भने व्यवसायीहरूले मुख्य गरेर प्याज भनेको उत्पादन नेपालको चाहिँ कमै छ, धेरै नै कम छ।
हजुर
यसको चाहिँ आयात गर्ने भनेको इन्डिया, अझ त्योभन्दा बियोन्ड बाहिर गयो भने चाहिँ चाइना, होइन।
हजुर, चाइना, हजुर
तर मोस्ट अफ the प्याज चाहिँ नि इन्डियाबाटै आपूर्ति भइरहेको छ। त्यसमा चाहिँ व्यवसायीहरू नै इन्भल्भ भएर उनीहरूले सहज रूपले आपूर्ति गर्दै आइरहेको अवस्था हो पहिला।
हजुर हजुर
तर अहिले यो पछिल्लो समयमा जहाँबाट आपूर्ति गरिन्थ्यो त्यो कन्ट्रीमा पनि यसको सर्टेज भइसकेपछि त्यहाँबाट चाहिँ नि निर्यात गर्नलाई चाहिँ ब्यान गरेको अवस्था भयो।
हजुर
त्यो भएपछि प्याजको सप्लाई चाहिँ नि अहिले घटेर गएको छ है।
हजुर
अब अहिले जति पनि आइरहेको छ त्यो एकदम चोरी छिपी होइन, लिगल नाकाबाट नबिकिन त्यो इलिगल किसिमले चाहिँ आइरहेको छ।
हजुर
त्यो ब्यान गर्ने बित्तिकै त धेरै नै कम भइसकेको थियो।
हजुर
अब अहिले फेरि बिस्तारै इम्प्रुभ भइरहेको अवस्था छ।
हजुर। यसै गरी कृषि अर्थविज्ञ हुनुहुन्छ तुलसी गौतम। गौतमजी, जो खास गरी हाम्रो पश्चिम चरणमा प्याजको मूल्य निकै आकाशिएको छ, यो त समाचारहरू पनि बाहिर आएका छन्। यसो हेऱ्यो भने दक्षिण एसियाली मुलुकहरूमा प्याजको एकदम हाहाकारीको अवस्था छ होइन। बङ्गलादेशको प्रधानमन्त्रीले पनि प्याज खान छोडेको भन्ने खबर बाहिर आइसके पछाडि साँच्चै हाहाकारी छ भन्ने अवस्था भयो। यो अवस्थाले चाहिँ हाम्रो अर्थतन्त्रमा चाहिँ कस्तो प्रभाव पारिरहेको छ? अनि अघि तेजेन्द्र पौडेलजीले भने जस्तै लुकी छिपी होइन, फेरि आयात पनि भइरहेको छ, कृत्रिम अभाव पनि सिर्जना गरेको छ। यसले चाहिँ समग्र कृषि अर्थतन्त्रमा कस्तो प्रभाव पारेको छ?
अब यसो हेर्दाखेरि चाहिँ नि बाहिरबाट चाहिँ एउटा प्याज भनेर चाहिँ हामीले चाहिँ सानो रूपमा चाहिँ दिन्छौँ, कसैले पनि अब एउटा मसलाको रूपमा चाहिँ खाने हो, माछा मासु तरकारीमा चाहिँ प्याज नभई नहुने र एउटा प्याज भएदेखि चाहिँ एक छाकलाई पुग्छ, मसलाको रूपमा खाने हो।
हजुर हजुर
तर चाहिँ यो अहिले चाहिँ यति चाहिँ आयात निर्यातको तथ्याङ्क चाहिँ हेर्ने हो भने हामीले चाहिँ 4 अरब 34 करोड बराबरको चाहिँ आयात गरेका छौँ, त्यो पनि भन्सार मूल्यमा।
हजुर हजुर
त्यसको चाहिँ 3 लाख मेट्रिक टन जति चाहिँ हाम्रो चाहिँ 3,00,066 मेट्रिक टन चाहिँ हामीले आयात गरेका छौँ 74-75मा।
हजुर
र भन्सार मूल्य हेर्ने हो भने 14 रुपियाँ चान्चुन पैसा पर्छ प्रति किलो।
हजुर, प्रति किलो।
अनि हामी निर्यात पनि त गरेका छौँ नि, आयात मात्रै होइन, 27 टन चाहिँ हामीले चाहिँ निर्यात गरेको देखिन्छ, 27 टन।
हजुर, 27 टन।
त्यसमध्ये चाहिँ 22 टनभन्दा बढी चाहिँ कतारमा जान्छ, 83%।
हजुर
अरू चाहिँ सिङ्गापुर, हङकङ, बाँकी चाहिँ नि अत 17%मा 6% चाहिँ हङकङमा जान्छ, त्यसपछि सिङ्गापुर, अब यिनै यिनैमा भए।
हजुर
त्यसले गर्दाखेरि यता आयात पनि, तर हामीले निर्यात गर्दाखेरि हामीले 51 रुपियाँ चाहिँ नि को दरले चाहिँ भन्सार मूल्यमा चाहिँ निर्यात गरेको देख्यौँ र 14 रुपियाँमा आयात गरेको देखाउँछौँ, 14 रुपियाँ चान्चुन पैसामा।
हजुर। तर बजार मूल्य त लगभग 200 रुपियाँ पुगिसक्यो।
होइन, त्यो एउटा औसत डाटा हो।
हजुर
अब अहिले आएर भनेपछि यो डाटामा पनि 4 अरब 34 करोड बराबरको 14 रुपियाँ हुँदाखेरि पनि, भन्सार मूल्य 14 रुपियाँ हुँदाखेरि पनि 14 रुपियाँ 37 पैसा हो।
हजुर
अझ एक्ज्याक्टली भन्ने हो भने प्रति किलो जाने त्यो हिसाब गर्दाखेरि भन्सार मूल्यमा गर्दाखेरि 4 अरब 34 करोड पुग्छ भने अहिले अब 150 200 रुपियाँ पुगिसकेको छ।
हजुर हजुर
यो भनेको अस्थायी प्रकृति हो, यति कुरा चाहिँ बुझिदिनु पर्यो यहाँहरूले।
हजुर
र यो अहिले चाहिँ इन्डियामा चाहिँ भारतमा समेत चाहिँ प्याज सर्टेज भइरहेको छ र हाम्रो चाहिँ कालीमाटीको कार्यकारी निर्देशकले पनि भनिसक्नुभयो र मैले पनि यो प्याजका व्यापारीहरूसँग चाहिँ सम्पर्क गर्दाखेरि चाहिँ अहिले इन्डियाले पनि बाहिरबाट इम्पोर्ट गरेको छ, त्यसले गर्दाखेरि चाहिँ धेरै ब्यान गरेको छ, धेरै कसिया छ।
हजुर हजुर
र त्यहाँ चाहिँ एउटा सिए पढ्ने चाहिँ एउटा विद्यार्थीले चाहिँ मेरो सम्पर्कमा छ, हिजो अस्तिको चाहिँ कुरा गर्दाखेरि उही 110 रुपियाँ
हजुर, प्रति केजी।
प्रति किलो चाहिँ उसले चाहिँ प्याज किनेर रिटेलमा चाहिँ उसले खाएको छ। भनेपछि त्यो 110 रुपियाँ भनेको कति भयो भने नेपालको चाहिँ 175-76 रुपियाँ भयो भने यहाँ हाम्रो चाहिँ अलि 170मा चाहिँ खुद्रामा पाइएको छ र होलसेलमा भन्यो भने 125-55मा लिएर आएको, मैले 170मा चाहिँ दिन्छु भनेर मलाई चाहिँ यो खुद्रा व्यापारीहरूले पनि भनेको छन्।
हजुर हजुर हजुर
त्यस कारण खुद्रा व्यापारी त बिचौलिया बिचौलिया भन्छौँ नि, यो कहिले कहिले त यो एकदम सर्टेज भयो भने त सबैले चाहिँ वास्तवमा इमान्दारी साथ चाहिँ काम गरेको देखियो।
हजुर हजुर
त्यसले गर्दाखेरि चाहिँ यो अन्तर्राष्ट्रिय चाहिँ नि प्रभाव चाहिँ नि परेको छ। र नेपालमा चाहिँ त्यो अब यहाँ झिनो मसिनो दिँदाखेरि चाहिँ एकदम के के न चाहिँ नि प्याज भनेर चाहिँ नेग्लेक्ट गरेको त्यत्रो 4 अर्ब 34 करोड भन्ने कुरो चाहिँ ठुलो छ। त्यसैको सेरोफेरोमा लगेर हाम्रो चाहिँ उत्पादन प्रोडक्सन हेर्ने हो भने अब जम्मा 20,000 हेक्टरमा चाहिँ अब प्याज लागिएको छ अहिले तथ्याङ्क सरदर हेर्ने हो भने।
हजुर
त्यहाँ उत्पादन हेर्ने हो भने चाहिँ अब त्यही 3 लाख पनि चाहिँ नि अब 2,46,000 45,000 अब तथ्याङ्क हो कि अब त्यो डाटा दिएको त्यसमा त्यही हाराहारीमा चाहिँ छ।
हजुर हजुर हजुर। म डाक्टर केसी कहाँ आयो, जस्तै हाम्रो आन्तरिक उत्पादनको क्षमता कति छ, हामी अहिले कति उत्पादन गरिरहेका छौँ र कति आयात गर्नुपर्ने अवस्था छ, एउटा यसको यो सिनारियो र अवस्था।
यसको सिनारियो कस्तो छ भने प्याजमा हामी प्याज खेती धेरै ठुलो क्षेत्रफलमा गरिरहेको छैनौँ। अहिले हाम्रो पुन्ची सरले भनिसक्नु भएको छ, करिब करिब 20,000 हेक्टर हो र यो क्षेत्रफल बढेको छैन।
हजुर हजुर
गत आर्थिक वर्षहरूको 2-3 वर्षको हेर्दाखेरि मोरलेस त्यही 20,000कै हाराहारीमा हाम्रो यो प्याज खेती भइरहेको अवस्था हो।
हजुर
र 20,000 हेक्टरमा गर्दाखेरि हाम्रो 12 मेट्रिक टन ऐ सरले भन्नुभयो प्रति हेक्टरको जुन उत्पादकत्व छ त्यसले 2.5 लाख मेट्रिक टन जस्तो हाम्रो उत्पादन दिइरहेको अवस्था हो।
हजुर
आन्तरिक उत्पादन भनेको प्याज चाहिँ धेरै व्यावसायिक किसानहरू प्याज खेतीमा छैनन् र यो घरायसी उत्पादनको हिसाबले थोरथोरै धेरैजनाले लगाउने, अब मेची महाकाली सबै ठाउँ हिमाल पहाड तराई सबै ठाउँ हुने भए हुनाले यति उत्पादन आएको हो। त्यो हिसाबले हेर्दाखेरि घरायसी उपभोगको लागि केही महिना धान्ने हिसाबको हाम्रो उत्पादन हो।
हजुर। मानव प्रतिशतमा लैजाँदाखेरि कति प्रतिशत अथवा कतिसम्म चाहिँ हामी धान्न सक्छौँ?
र प्रतिशतमा हेर्दाखेरि हाम्रो अब अहिलेको लगभग 5 लाख मेट्रिक टन हामी यसको माग भन्छौँ अहिलेको हाम्रो अनुमान, र हामी करिब करिब 45देखि 50 भन्ने गरेका छौँ।
माग छ। हजुर
45देखि 50% चाहिँ हाम्रो आन्तरिक खपत छ भन्ने कुरा आउँछ र आन्तरिक उत्पादन छ भन्ने कुरा हाम्रो अनुमान छ। बाँकी चाहिँ इन्डियाबाट मोस्टली है, चाइनाबाट नै आउँछ, तर धेरैजसो भारतबाट नै यसको आयात भएर अहिलेसम्म हाम्रो उपभोग भइरहेको अवस्था हो।
हजुर
एउटा कुरो के हो भने प्याजमा हाम्रो उपभोग त एकदमै बढेको छ। हाम्रो हरेक कुराको उपभोग बढेकै कारणले पनि हाम्रो आयात बढेको अवस्था हो।
हजुर हजुर
हाम्रो क्रय शक्ति बढेको छ विभिन्न कारणले, रेमिटेन्सको कारण छ, अरू व्यवसायका कारण, हरेक कुराले क्रय शक्ति बढेको हिसाबले र प्याज चाहिँ फेरि अब हामीलाई बिहानै बेलुकै चाहिने, थोरै खाए पनि धेरै हुँदो रहेछ कि, त्यो हिसाबले हाम्रो उपभोग पनि बढेको छ। उपभोग बढेको छ, त्यसलाई उपभोग बढेकोलाई त राम्रै भन्नु पऱ्यो, तर आन्तरिक उत्पादन हामीले बढाउन सकेका छैन, त्यसमा चाहिँ हामीले प्रयास गर्नुपर्ने छ।
हजुर। यसै गरी म तेजेन्द्र पौडेलज्यू, हाम्रो खास गरी कालीमाटी बजारको अलि सिधा प्रभाव पर्ने खास गरी काठमाडौँ उपत्यका भनौँ होइन अथवा राजधानीमा यो मागको अवस्था कस्तो छ र यसलाई कसरी चाहिँ पूर्ति भइरहेछ यसको खास प्याजको बजार?
होइन, माग भन्दा नि माग चाहिँ अब कन्ज्युमर सर्वे नगरिकन माग यति नै भन्ने कुरा ठ्याक्कै चाहिँ नि आउँदैन होइन।
हजुर,
तर कालीमाटीमा जुन सप्लाई भइरहेको छ त्यो चाहिँ नि 90देखि 100 मेट्रिक टन पर डे होइन, दैनिक त्यति चाहिँ नि सप्लाई भइरहेको अवस्था थियो 100 टनको हाराहारीमा दैनिक।
पर डे 100 टन। हजुर
र अब अहिलेको अवस्था हेर्ने हो भने 65-70 मेट्रिक टनमा चाहिँ झरेको छ।
हजुर।
त्यो निकै तल पुगिसकेको थियो, अहिले इम्प्रुभ भएर चाहिँ नि
कारण के आपूर्ति र उत्पादन कम भएर या?
होइन आपूर्ति कम भयो। यो कालीमाटीमा आउने भनेको मोस्टली इन्डियाबाटै आउने हो होइन, आन्तरिक उत्पादनको चाहिँ त्यहाँ आइपुग्दैन होइन।
हजुर हजुर
आन्तरिक उत्पादन भनेको तपाईँ किचन गार्डनमा उत्पादन गर्ने हो, होम कन्जम्सनको लागि चाहिँ प्रयोग हुन्छ धेरै।
हजुर
त्यो मार्केटमा जाने भनेको एकदमै न्यून तराईको एरियामा मात्रै हुन्छ भने त्यो चाहिँ कालीमाटीसँग त आइपुग्दै आइपुग्दैन, आउने भनेको त इन्डियाबाटै हो।
हजुर हजुर
इन्डियाबाट आउँदा पछिल्लो समयमा त्यही भनिहाल्यो नि सबैतिर क्राइसिस छ, र त्यो कारणले चाहिँ सप्लाई चाहिँ कम भइरहेको छ।
हजुर।
त्यसले चाहिँ नि काठमाडौँको जुन डिमान्ड छ त्यसलाई मिट गर्न सकिरहेको छैन।
जस्तै यो छ नि सर, के अरे हाम्रो बजार मूल्यको कुरा, कृत्रिम अभाव सिर्जना गर्ने जुन खालको स्थिति छ नि, त्योमा चाहिँ यहाँहरूको भूमिका कस्तो छ, कसरी व्यक्त गर्नुभएको छ?
होइन, कृत्रिम अभाव नि यस्तो छ, जस्तो यसलाई लिएर आएर स्टोर गर्न सक्ने सम्भावना छैन यहाँ, त्यति ठुलो कोल्ड स्टोरहरू पनि छैन, लामो समयसम्म स्टोर गरेर राख्न सक्दैन, ल्याएपछि उनीहरूले डिस्पोज गरिहाल्नुपर्छ।
हजुर हजुर हजुर
ठुल्ठुलो गोदामहरू पनि त्यस्तो छैनन् व्यापारीहरूको।
हजुर
हामीले चाहिँ नि त्यो कालीमाटीभित्रको हेर्दाखेरि सानो सानो ऊ छ, उनीहरूको चाहिँ त्यही ओपन जस्तै छ होइन गोदाम, त्यही भएर त्यो स्टोर गर्ने लुकाउने त्यो सम्भावना मैले चाहिँ देखाएको छैन त्यति।
हजुर हजुर हजुर
तर मुख्य कारणै त्यही हो, अब इन्डियामा पनि बढेको छ।
हजुर
फेरि अर्को कुरा के छ भने जेनरली यो आलु र प्याजमा जुन बिचौलियाले बढी फाइदा खायो भन्ने चाहिँ नि कन्सेप्ट छ नि, त्यो चाहिँ नि यो दुईवटा कमोडिटीमा चाहिँ नि कम छ मार्जिन।
हजुर जे भनिएको छ बाहिर त्यो सत्यता होइन।
अरू हरियो तरकारीहरूमा चाहिँ नि त्यो छ मार्जिन बढी खाने है, तर चाहिँ नि आलु र प्याजमा चाहिँ नि अब यो 2-4 दिन पनि रहने, 8-10 दिन होइन 15-20 दिन अझ स्टोर गरिराख्यो भने त महिना दिनसम्म राख्न सकिने भयो नि।
हजुर हजुर
यसमा चाहिँ त मार्जिन चाहिँ नि कम्पिटेटिभ छ, कम छ।
हजुर हजुर। म यसै गरी तुलसी गौतमजी कहाँ गएँ। हाम्रो प्याज उत्पादनको हिसाबले हेर्दाखेरि हाम्रो भूगोल हावापानी जो छ र यसले चाहिँ समग्रतामा चाहिँ कृषि अर्थतन्त्रमा पार्ने प्रभाव, जस्तै यहाँले भने जस्तै 4 अर्ब 35 करोड त आयातको कुरा भयो होइन। अब यो उत्पादन र यसको उत्पादन बढाउने कुरामा, यसमा प्राथमिकरण गर्ने कुरामा राज्यको कति भूमिका छ अहिलेसम्म, हुनुपर्थ्यो के के?
यसमा चाहिँ दुईवटा एङ्गलबाट हेर्ने छ। 2055 सालमा यो प्याजको सर्टेज भनेको जहिले पनि यो दसैँपछि चाहिँ नि सुरु हुन्छ, त्यतिखेर चाहिँ त्यो सिजन चाहिँ होइन प्याज आउने, त्यतिखेर चाहिँ जहिले पनि जहाँ पनि महँगो हुन्छ।
हजुर हजुर हजुर
त्यो मूल्यको चाहिँ प्रवृत्ति चाहिँ हेर्ने हो भने
हजुर
त्यो 2055 सालमा पनि एकपल्ट चाहिँ ठुलो चाहिँ क्राइसिस भयो, असौदेखि चाहिँ मङ्सिरसम्म प्याजै आएन, इन्डियाबाट पनि आएन।
हजुर।
र चाहिँ नेपालमा चाहिँ अब जर्मन नेपालमा 75 रुपियाँ प्रति किलो त्यो बेलामा 55 सालमा प्रति किलो चाहिँ 75 भनेपछि त्यो थोक मूल्य खुद्रा मूल्य 100 रुपियाँ थियो।
75 रुपियाँ। हजुर
त्यो भएपछि म पनि त्यतिखेर चाहिँ साक्षी थिएँ र जर्मनीबाट चाहिँ नि प्याज झिकाइयो, हरियो चाहिँ नि ठुला ठुला चाहिँ त्यो स्याउका दाना जत्रा चाहिँ स्याउ, तर लिएर आएर चाहिँ त्यो चाउमिन खानेले बाहेक चाहिँ अरूले चाहिँ खान मसलाको रूपमा चाहिँ भएन।
हजुर हजुर हजुर
त्यसले गर्दाखेरि त्यो रिजेक्ट भएर उनीहरूले 40 रुपियाँ 50 रुपियाँमा पनि चाहिँ बेच्न सकेनन् र चाहिँ घाटा खाए।
हजुर
अब चिनबाट आएको पनि ठुल्ठुलो चाहिँ आउँछ, तर हाम्रो जस्तो यो इन्डियाको र नेपालको चाहिँ बोर्डर हाम्रो उत्पादन चाहिँ जस्तो चाहिँ पिरो र टेस्टी चाहिँ हुँदैन।
हजुर हजुर
त्यही भएर त्यहाँ फेरि उताबाट आउँदाखेरि फेरि त्यो 10-12 दिन लाएर बाटो लाएर चाहिँ आउनुपर्छ। त्यो स्याङदोङबाट चाहिँ त्यतिखेर पनि झिकाइएको थियो।
हजुर
र यसरी चाहिँ सर्टेज भएको बेलामा चाइनाबाट आउने हो,
हजुर।
अरू देशबाट पनि आउने हो। तर चाहिँ हाम्रो त परनिर्भरता भनेको त यसमा चाहिँ यो देखिरहेको छ। मैले त्यो 2055 साल किन भने उतिखेरदेखि हामीले चाहिँ चेत्या छैनौँ।
छैन, हामी त्यही लयमा हिँडिरहेछौँ।
तर चेत्या छैनौँ भन्न भएन। अब यही कालीमाटीकै चाहिँ नि तथ्याङ्कलाई लिएर जस्तै हाम्रो इडी साहबले भन्नुभयो, म पनि एकपल्ट चाहिँ त्यहाँ कालीमाटीमा चाहिँ कार्यकारी निर्देशक भएर चाहिँ 4 वर्ष चाहिँ व्यतीत गर्न पाएँ।
हजुर हजुर
त्यतिखेर चाहिँ म सुरुमा चाहिँ जाने बित्तिकै चाहिँ मैले आयात निर्यातको चाहिँ स्ट्याटस चाहिँ स्वदेशको चाहिँ उत्पादन स्थिति चाहिँ हेर्दाखेरि अर्थशास्त्रीको हिसाबले चाहिँ प्याजमा चाहिँ कहिले 99देखि नि कहिले 95भन्दा माथि, माछा त 99, 97, 98%, त्यस्तै कागती देखियो, कागती चाहिँ 60-70% चाहिँ सर्टे देखियो।
हजुर हजुर हजुर।
र त्यतिखेर
जस्तै मैले भने जस्तै यहाँले त्यो बेला चाहिँ कार्यकारी भएर अथवा त्यो बेलाको मूल्यको बारेमा जति जानकार भइसके पछाडि त्यो बेलाको हाम्रो आन्तरिक उत्पादन र आयातको सन्तुलन जो छ नि त्यो अवस्था र त्यो सिनारियो र अहिलेको सिनारियोमा कुनै भिन्नता छ कि हामी त्यही अवस्थामै छ अहिले पनि?
अहिले त्यतिखेरभन्दा त केही क्षेत्रफल बढाएको छ, तर यहाँ यसो भयो भने यो 64-65मा त्यतिखेर त्यो मैले कुरा गर्दैछु, हाम्रो चाहिँ कृषि मन्त्रालयमा चाहिँ सुरेश वर्मा भन्ने हुनुहुन्थ्यो, योजना महाशाखाको चाहिँ प्रमुख, र कालीमाटीको चाहिँ इडीको नाताले चाहिँ मैले चाहिँ यो तथ्याङ्क केलाएर उहाँलाई चाहिँ दिएपछि उहाँले 64-65मा चाहिँ उहाँलाई कन्भिन्स गराएपछि 64-65देखि चाहिँ बजेट राष्ट्रिय बजेटमै चाहिँ उल्लेख भएर प्याज मिसन, माछा मिसन, कागती मिसन भनेर चाहिँ यस्ता मिसन ल्याइए र 6वटा जिल्लामा चाहिँ प्याज मिसन पनि 64-65देखि लागू भयो र क्षेत्रफल पनि केही बढाइएको देखाइयो त्यहाँ।
सुधार भएको छ? हजुर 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 हजुर
त्यतिखेर चाहिँ नि अब त्यो 20,000को हेक्टरको चाहिँ हाराहारीमा थियो, अहिले पनि चाहिँ त्यो त्यस्तै छ,
हजुर। अहिले पनि हामी 20,000मै छौँ।
20,000को चाहिँ हेक्टरमा छ। फेरि किनभने यो एकदम लेबर इन्टेन्सिभ भन्छ नि, हामीले चाहिँ धेरै जनश्रम लाग्ने एकदम झन्झटिलो हुन्छ त्यो गोडमेल गर्दाखेरिलाई।
हजुर
मैले चाहिँ नेपालगञ्जमा गएर पनि त्यो प्याज मिसन कार्यक्रममा चाहिँ गएर त्यो किसानहरूले गर्दाखेरि उनीहरू चाहिँ नि यो काम गर्न सकिँदैन। अहिले एक त लेबर सर्टेज, फेरि महिलाले महिला मैत्री जस्तो भयो, तिनीहरूले पनि दिनभरि गएर चाहिँ त्यो काम गर्नलाई चाहिँ नि नसक्ने भएर मान्छेले चाहिँ काम गरेनन्।
हजुर
र प्याज मिसनको कार्यक्रममा पनि चाहिँ अब धेरै नेगेटिभली चाहिँ नभएर पोजिटिभली नै जाने हो भने पनि यसको चाहिँ 4-5 वर्ष चाहिँ चल्यो।
हजुर हजुर
तर बिउ पाइएन भने बेला बिउ पाएन। त्यो बिउ खोज्दै खोज्दै चाहिँ गर्दाखेरि इन्डियाको चाहिँ त्यो उही भन्सारबाट चाहिँ लुकेर छिपेर चाहिँ लिएर आयो, त्यहाँबाट चाहिँ 900 रुपियाँ 1300 रुपियाँ किलो चाहिँ यहाँ बिक्री भयो भइरहेतिर उब्जनी भएन, क्वालिटी भएन।
हजुर।
अब उता पैसा छ, पैसा सको अभियान जसरी भए पनि अब चाहिँ त्यो बजेट छ, बजेट सकिएन भने फेरि अर्थ मन्त्रालयले चाहिँ स्पष्टीकरण दिने,
हजुर।
समीक्षा गर्दाखेरि खर्च गर्न सकेनौ भनेर भन्ने, उता कृषिमा सधैँ बजेट पुगेन भनेर भन्ने, त्यो तारतम्य मिलाउनलाई पनि खर्च भयो, तालिम सालिम दिने, त्यहाँबाट चाहिँ अनुगमन मूल्याङ्कन भनेर भन्ने भयो। त्यो गर्दाखेरि यो भएन र चाहिँ त्यतिखेर चाहिँ कृषि विभागको चाहिँ तिनवटा उपमहानिर्देशकले 69-70तिर 69-70मा चाहिँ तिनवटा महानिर्देशक र चाहिँ कार्यक्रम निर्देशक केही मानिसलाई मिसन एउटा गठन चाहिँ मिसनको चाहिँ प्रभावकारिता चाहिँ हेर्नलाई पठाइयो र उहाँहरूले चाहिँ गरेको रिपोर्टमा असफल भनेर त्यहाँबाट चाहिँ उहाँहरूले रिपोर्ट नै दिनु छ।
हजुर। हजुर।
म बोलेको होइन, अहिले यहाँ आएर चाहिँ यो मञ्चमा आएर कुनै भाषण गरे होइन, तर उहाँहरूको चाहिँ प्रतिवेदन चाहिँ त्यतिखेर चाहिँ उहाँहरूले दिनुभयो र प्याज मिसन कार्यक्रमलाई अर्कै रूपमा चाहिँ लाने, तर यो मिसनको रूपमा चाहिँ लान सकिन्न भन्ने चाहिँ भयो र असफलै चाहिँ देखाइयो।
हजुर। हजुर। रमेश यही विषयलाई चाहिँ डाक्टर केसी कहाँ जोड्न चाहे, यो किन यही प्याज मिसन कार्यक्रम सरकारले सञ्चालन गर्दाखेरि तुलसी गौतमजीले भने जस्तै सक्सेस हुन सकेन भन्यो भने के हुन्छ?
सक्सेस हुन सकेन नै हो। सरले असफल भन्नुभयो, म असफल नै त भन्दिनँ, तर सफल नभएकै हो, सफल नभएकै हो।
सफल चाहिँ भएन।
त्यसमा केही इस्युहरू रहे भन्ने अब सरहरू पुरानो सरहरू हुनुहुन्छ, त्यति बेला कृषि विभागमै हुनुहुन्थ्यो, कार्यान्वयनमै हुनुहुन्थ्यो, बढी अनुभव छ।
हजुर।
र त्यो दुई तिनवटा कुरा त्यति बेलाको कारण खोतल्दै जाँदाखेरि, रिपोर्टहरू हेर्दै जाँदाखेरि चाहिँ एउटा प्याज खेती आफैमा त्यति सजिलो छैन, हाम्रो किसानहरूले त्यति सहज रूपमा लिइरहनु भएको छैन।
हजुर। हजुर। हजुर।
त्यसमा श्रमका कुराहरू छन्, प्याजको बिउ असाध्यै सेन्सिटिभ हुन्छ, प्रविधि पनि त्यति सहज छैन, किनभने बिउ तपाईँको एकदम पुरानो बिउ पर्ने बित्तिकै नउम्रने समस्याहरू छन् होइन।
ल, त्यहाँ प्रविधिको कुरा कति महत्त्वपूर्ण? हजुर।
अलिकति सिजन नमिल्ने बित्तिकै, जात नमिल्ने बित्तिकै त्यो चाँडै फुल दिने, त्यो गाना नलाग्ने समस्याहरू छन् होइन, अलिकति ट्रिकी पनि छ।
हजुर। हजुर।
र दोस्रो कुरा चाहिँ अब यसमा बिउको पनि अभाव रह्यो। हामी कहाँ हामीले मिसन कार्यक्रम भनेर अलि ब्रोड एरियामा लान चाहिँ खोज्यौँ, तर त्यसको लागि बिउको तयारी गरिएन। बिउ फेरि हामी भारतमै निर्भर गर्नुपर्ने अवस्था रह्यो।
जस्तै हाम्रो यहाँको बिउ उत्पादन गर्ने, त्यसको अनुसन्धान गर्ने त संस्था जस्तै नारी जस्ता संस्थाहरू छन् नि, त्यो संस्थाहरू चाहिँ यो क्षेत्रमा अनुसन्धान गर्नेतिर संलग्न हुनुपर्छ कि पर्दैन, या नभएको हो अथवा भएको हो?
है। अनुसन्धान नभएको नि होइन, बिउ उत्पादन नि भइरहेछ। हाम्रो खास गरेर रुकुममा हाम्रो तरकारी बिउ उत्पादन केन्द्र छ, त्यो रुकुम आसपासको एरियामा र रुकुम फार्मभित्रै पनि तरकारी यो प्याजका बिउ उत्पादनका कार्यक्रमहरू छन्।
हजुर। हजुर। हजुर।
बिउ उत्पादन नभएको होइन, तर त्यो हामीसँग एकैचोटि धेरै जिल्लामा ठुलो क्षेत्रफलमा कार्यक्रम लान खोजियो, तर हाम्रो बिउ उत्पादनको लागि त एक वर्ष तयारी अगाडि गर्नु पर्थ्यो नि, त्यो ती तयारीहरू पुगेनन्।
हजुर।
अनि बिउको लागि हामी भारतमै निर्भर रह्यौँ, अनि बिउको पनि सर्टेज भयो भन्ने कुरा आयो त्यति बेलाको रिपोर्टमा होइन।
हजुर।
प्लस त्यसपछि अब यो श्रमका कुरा आए, अनि हाम्रै कार्यक्रम सञ्चालन गर्ने कुरामा पनि प्राविधिक हिसाबले पनि त्यति सक्षम भइएन, के के भयो, अनि त्यति राम्रो रिपोर्ट आएन। यसको अर्को क्रक्स के छ भने प्याजमा अब भारतमा असाध्यै धेरै उत्पादन हुने भारतमै हो।
हजुर।
अहिलेको समस्या पनि भारतमा उत्पादन कम भएको कारणले हो। खास गरेर महाराष्ट्र हरियाणातिर चाहिँ अहिले सुरुमा खडेरी पर्यो, पछि चाहिँ बढी पानी परेर प्याज उत्पादन कम भयो भनेर नै यो ब्यान्ड गर्यो, इन्डियाले बन्देज गरे हुनाले यहाँ समस्या भएको हो होइन।
हजुर।
त्यो खालको कुराहरू चाहिँ अब बेला बेलामा हामीले भोगिरहेकै कुरा हो, किन हाम्रो आन्तरिक उत्पादन कम छ, कम हुने बित्तिकै आयातले परिपूर्ति गर्ने हो र भारतमा बढी उत्पादन भयो भने हामी कहाँ फेरि प्राइस घट्छ, मूल्य घट्छ, तर मूल्य भारतसँगको हाम्रो उत्पादन प्रतिस्पर्धी चाहिँ छैन, फेरि हाम्रो त्यो लेभलको व्यवसायीकरण छैन।
हजुर। हजुर। हजुर।
अनि भारतमा राम्रो उत्पादन भइदियो भने हाम्रा किसान फेरि घाटामा जाने अवस्था पनि छ, किन उता धेरै कम मूल्यमा उत्पादन हुन्छ अनि हाम्रो लागत बढी छ, अनि किसान प्रतिस्पर्धी हुँदैनन्, अनि फेरि किसान आकर्षित हुँदैनन्, त्यो पनि समस्या एउटा छ।
हाम्रो लागत बढ्छ, बिउ पनि त्यहीँबाट ल्याउनु पर्ने, मल पनि त्यहीँबाट ल्याउनु पर्ने, प्रविधि पनि त्यहीँबाट ल्याउनु पर्ने, त्यो गर्दाखेरि हाम्रो कस्ट चाहिँ बढ्छ।
त्यो हुँदाखेरि हामी अलिकति हाम्रो खर्च बढी भएको हुनाले प्रतिस्पर्धी नभएको कारणले नै हाम्रो क्षेत्रफल जति बढ्नु पर्थ्यो नबढेको कारण त्यो पनि हो, खास गरेर प्याजमा चाहिँ।
हजुर।
अब तर अब केही प्रयासहरू हामीले सुरु गरेका छौँ। हामीले यस साल पनि यो आर्थिक वर्षबाट फेरि प्याजको लागि बिउ उत्पादनको लागि रुकुम क्षेत्र र पाल्पा क्षेत्र, त्यहाँ हाम्रा दुईवटा फार्महरू छन्, फार्मभित्र र बाहिर किसानहरूसँग बिउ उत्पादन चाहिँ पहाडमा गर्ने र गानो उत्पादन चाहिँ तराईमा, खास गरेर यो कपिलवस्तु, दाङ, बाँके, बर्दिया यी जिल्लाहरूमा चाहिँ गानो उत्पादनको विशेष कार्यक्रम सञ्चालन गर्ने भनेर यो सालबाट फेरि झन्डै झन्डै त्यही मिसनकै मोडेलमा कार्यक्रमहरू तय भएर अब सञ्चालन हुने क्रममा छन्।
हजुर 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 हजुर
यो हामी 4-5 वर्षलाई यसको डिजाइन गरेका छौँ र सङ्घीय अहिलेसम्म चाहिँ हाम्रो सङ्घकै राष्ट्रिय आलु तरकारी तथा मसला बाली विकास केन्द्रले ती कार्यक्रमहरू सञ्चालन गर्दैछ।
हजुर
अब यो हाम्रो डिजाइन के हो भने अहिले 4वटा जिल्लाबाट छिर्ने र त्यो जिल्लाको अनुभवको आधारमा जिल्ला विस्तार गर्दै जाने, त्यसको लागि हाम्रो बिउ पनि उत्पादन बढाउँदै लैजाने र गानो उत्पादनलाई पनि क्षेत्र विस्तार गर्दै जाने भन्ने खालको डिजाइन छ।
हजुर हजुर। डाक्टर साहब, जस्तै विगतको जुन प्याज मिसन अभियानको पनि समीक्षा त भएको छ होला नि, त्यो समीक्षा गरेर हामीहरू नयाँ ढङ्गले जाँदैछौँ।
भएको छ। त्यही समीक्षा मैले अघि भने नि, जब बिउको जुन हामीले सप्लाईको कुरा आयो, आपूर्ति इन्डियाबाट गर्दै गर्दै गर्दाखेरि त्यताबाट पनि बिउको हामीले चाहे जति आपूर्ति नभएको अवस्थामा हामीले बिउ उत्पादनलाई पनि सँगसँगै लैजाने, हामीलाई चाहिने बिउ कमसेकम त्यसको ठुलो हिस्सा चाहिँ हाम्रै उत्पादन होस् भन्ने हिसाबले बिउ उत्पादनका कार्यक्रम पनि सँगै लैरहेछौँ र गानो उत्पादनलाई पनि क्षेत्र विस्तार गर्ने भनेर त्यसको लागि समूह सहकारीहरूसँग काम गर्ने, स्थानीय निकायको सहभागितामा सहकार्यमा त्यो खालको कार्यक्रमको डिजाइन भएको छ र यो साल पहिलो वर्ष हामी कार्यान्वयनमा जाँदैछौँ 4वटा जिल्लामा।
हजुर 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 हजुर। म यसै गरी तेजेन्द्र पौडेलज्यू कहाँ गएँ, जस्तै हाम्रो आपूर्तिको कुरा जुन छ होइन, यसलाई चाहिँ हामीले सहकारी अथवा कृषि सम्बन्धी फर्म अथवा समूहहरू मार्फतबाट हाम्रो आन्तरिक कुरा गर्दाखेरि त्यो गर्न सकियो भनेपछि उपभोक्ताले चाहिँ सही मूल्य पाउने अवस्था रहन्छ कि रहँदैन?
हजुर हजुर।
यहाँ चाहिँ यो कार्यकारी भएर चाहिँ त्यहाँ काम गरिराख्दाखेरि बजारको मनोविज्ञान पनि बुझ्नु भएको छ र आम उपभोक्ताको मनोविज्ञान पनि बुझ्नु भएको छ। यो तौर तरिकाले गरियो भने के हुन्छ?
होइन, अब यसमा उत्पादनमा सहकारीहरू इन्भल्भ भयो भने त त्यो सम्भव होला होइन, तर अब आपूर्ति गर्ने भनेको त फेरि बाहिरबाटै हो लिएर आउने त, अर्को छैन यहाँबाट आन्तरिक उत्पादन त छैन।
हजुर, बाहिरबाट हो। हाम्रो आन्तरिक उत्पादनलाई आपूर्ति गर्ने खालको चाहिँ सरकारले उहाँले भने जस्तै त्यस्ता कार्यक्रमहरू प्रभावकारी भयो भने।
प्रभावकारी भयो भने त कोअपरेटिभ मार्केटिङ होइन, सहकारी मार्फत गर्ने भने त त्यो त सबभन्दा बेस्ट हो होइन।
हजुर, अहिलेसम्मको हाम्रो त्यो अभ्यास छैन, हामी सबै कुरा चाहिँ सिमाना पारीबाटै।
त्यो अभ्यास छैन, त्यो अभ्यास छैन सिमाना पारीबाट पनि, अनि यहाँ भित्रैको पनि तपाईँको चाहिँ नि इन्डिभिजुअल व्यक्तिले चाहिँ व्यवसाय गरिरहेको छ होइन, ग्रुपमा अथवा चाहिँ सहकारीले चाहिँ नि व्यवसाय गरिरहेको छैन।
हजुर हजुर हजुर
अब वास्तवमा हुनुपर्ने त के थियो भने सहकारी भएर त्यो सहकारीले चाहिँ नि आफ्नो किसानहरूले चाहिँ उत्पादन गर्न लाउने, त्यो कलेक्सन गर्ने, त्यसको चाहिँ नि प्याकेजिङ गर्ने होइन, ग्रेडिङ गर्ने, अनि मार्केटमा लाने।
हजुर। प्याज भन्ने कुरा फेरि मसलादार चिज भयो, सानो सानो चाहिँ चिज उत्पादन कलेक्सन गरेर होइन, कलेक्सन सेन्टरबाट चाहिँ ढुवानी गरेर ल्याउने अवस्था भइदिएको भए राम्रो हुन्थ्यो।
हो। अब यहाँ त
अब किसानले चाहिँ 1 क्विन्टल प्याज उत्पादन गरेर त्यो लिएर यहाँ त आउँदैन, त्यस कारण त्यो 100 क्विन्टल बनाउनु लागि त 100 जना सदस्य चाहियो।
आउँदैन, चाहियो।
त्यस्तो खालको चाहिँ सहकारीले गर्न सकेको छैन।
होइन, त्यो उत्पादन गर्न सक्छ, किन नसक्ने होइन, उत्पादन गर्न सक्छ।
सक्छ?
अर्को कुरो के छ भने अब उत्पादन गर्नलाई चाहिँ इन्भाइरोमेन्ट पनि छ, नभएको होइन, सबै कुरा छ होइन, सोइल पनि ठिक छ।
हजुर
तपाईँको चाहिँ त्यही हो, अहिले सरहरूले भनिसक्नुभयो, कस्ट चाहिँ नि बढी छ इन्डियामा। एकचोटि सर्टै चाहिँ उत्पादन बढी भयो भने चाहिँ प्राइस घट्छ अनि कम्पिट गर्न सक्दैन।
हजुर। अनि यहाँले देखाए जस्तै यही कुरालाई जोडेँ मैले, सहकारीहरू चाहिँ कारोबारी मात्रै भए उत्पादनमूलक भएन भन्यो भने के हुन्छ? यहाँको अनुभवमा देखेको चाहिँ
सहकारी कारोबारी पनि कस्तो हो भने यो बचत सङ्कलन गर्ने, ऋण लगानी गर्नेमा मात्रै सीमित भयो कि सहकारीहरू।
हो, गर्ने पैसा जम्मा गर्ने, बरु त्यसले चाहिँ कारै किन्ने तर उत्पादन नगर्ने, कृषि सहकारी राख्ने
नाम चाहिँ नि कृषि, नाम चाहिँ नि कृषि, नाम चाहिँ नि कृषि सहकारी राखेर आए, तर उत्पादनमा इन्भल्भ चाहिँ भएको देखिँदैन।
भयो। यहाँनिर सरकारले सोच्नुपर्छ।
हो, त्यस्तो किसिमको चाहिँ नि कृषक सहकारीहरू डेभलप गर्नु पऱ्यो जो चाहिँ नि इन्भल्भ भएको होस् उत्पादनमा, र उनीहरूले नै मार्केटिङ पनि गरोस् त्यो आफ्नो आफ्नो सदस्यहरूले उत्पादन गरेको कमोडिटीहरूलाई।
हजुर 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 हजुर।
तर त्यो चाहिँ छैन यहाँ, त्यसको अभाव हो।
त्यो स्थिति छैन। मूलत नेपालमा चाहिँ अब किसानहरू सानो सानो छन्। अब हामीले चाहिँ जर्मनको चाहिँ सहकारीको अभ्यासले मात्रै भन्दा पनि हाम्रो अनुकूलताको सहकारीलाई त्यो मोबिलाइज गर्ने अवस्था पनि बनाएको छैन।
छैन।
त्यो गरेर सानो सानो किसानहरूलाई त्यो प्रविधि पनि त्यही खालको, त्यो बजार पनि त्यही खालको भइदिने भए केही हुन्थ्यो होइन, त्यो चाहिँ गर्न सकिन्थ्यो।
त्यो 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 सम्भावना पनि छ, नभएको होइन, होइन, सम्भावना छ, प्रयत्न पनि भएन।
हजुर, हाम्रो प्रयत्न भएन त्यतातिर।
अब हाम्रो लगानी पनि सानो छ नि त, लगानी पनि सानो छ, उत्पादन क्षेत्र पनि कम छ।
हजुर, जस्तै यो सानो लगानीलाई, सानो सानो लगानीलाई सानो सानो उत्पादन, सानो सानो उत्पादनलाई फेरि सामूहिकतामा बजारमा पुर्याउने खालको प्रयास चाहिँ
त्यो अब कोअपरेटिभबाट भएको छैन।
हजुर भएको छैन। म यसै गरी तुलसी सर कहाँ गएँ, अघिको कुरालाई फेरि त्यहीँ जोडेर डाक्टर केसीले भनेकै कुरालाई विगतको यो प्याज मिसन अभियान जस्तै जस्तैको कार्यक्रम हामी चाहिँ सुरुवात गर्दैछौँ भन्नुभएको छ र विगतको हाम्रो चाहिँ दुर्बल पक्षको अनुभव र सबल पक्षको अनुभवलाई होइन आत्मसात गरेर अबको कार्यक्रमलाई त्यस्तो प्रभावकारी बनाउने, उहाँले भने जस्तै 4वटा 5वटा जिल्लाबाट त्यसलाई चाहिँ होइन बढाउँदै लैजाने भन्ने कुरा छ।
बढाउँदै
यसलाई चाहिँ यहाँले कसरी टिप्पणी गर्नुहुन्छ? सकारात्मक रूपले हामीले हेर्ने भने यो सरकारको प्रयासलाई?
हजुर, सकारात्मक रूपमै चाहिँ नि हामी जहिले पनि सकारात्मकै छौँ।
हजुर
त्यो बोल्दाखेरि नेगेटिभ त कुनै हुँदैन। त्यो यसमा चाहिँ यो बिउको समस्या सुरुमै देखाइयो। त्यो असफल प्याजको मिसन असफल हुनुमा चाहिँ एउटा बिउ पक्ष नै भयो र दोस्रो चाहिँ पक्ष चाहिँ एउटा चक्लाबन्दी चाहिँ गरिएन त्यतिखेर।
हजुर,
र इन्डिभिजुअल किसानहरू जसरी चाहिँ सिरा हाम्रो सप्तरी चाहिँ नि करिब करिब नेपाल अधिराज्यभरिको चाहिँ 25% हिस्सा चाहिँ सप्तरीले लिएको थियो त्यतिखेर उत्पादन
त्यति ठुलो स्केलमा।
त्यति ठुलो स्केलमा थियो। तर व्यक्तिगत रूपमा त्यहाँ बढी प्याज खेती हुन्छ।
हजुर
सप्तरी, पर्सा, यो सर्लाही, यिनीहरू धनुषा, यिनीहरू हुन् हाम्रा प्याजको।
हजुर
पछि चाहिँ रूपन्देही र यो प्याज मिसनको कारणले नेपाल बर्दिया, बाँकेमा पनि प्रभावित गरियो।
हजुर
तर एउटा कुरा चाहिँ के गरिएन भने यहाँ हिउँदमा हुन्छ त्यो तराईमा सम्भावना अघि नै यहाँ कुरा गर्नुभयो भने क्षेत्रफलको हिसाबले चाहिँ हाम्रो चाहिँ यहाँ पहाडमा पनि चाहिँ बर्खामा हुन्छ प्याज खेती लगाउन सकिन्छ।
हजुर, गोर्खामा प्याज। हजुर
त्यसो हुनाले चाहिँ बर्खामा लगाएको प्याजले चाहिँ तराईलाई चाहिँ सर्टेजको बेलामा चाहिँ दसैँ, असोज, कार्तिक, मङ्सिरलाई चाहिँ धान्न सक्छ।
हजुर
त्यसो हुनाले चाहिँ तराईकोले चाहिँ नि पहाडलाई, पहाडकोले चाहिँ तराईलाई चाहिँ यसरी चाहिँ आपूर्ति गरेर आफ्नो आन्तरिक चाहिँ उत्पादन चाहिँ हामीले बढाउन सकिन्छ।
हजुर
यसमा चाहिँ नि कृषि मन्त्रालय पनि लाग्ला, लागेकै जस्तो देखियो। किनभने अब तानसेनमा चाहिँ पाल्पामा चाहिँ एउटा अभियान बिउ उत्पादन त्यो र त्यहाँ रुकुममाको कुरा गर्यो र पहाडमा चाहिँ वास्तवमा पहिले चरणबद्ध रूपमा चाहिँ गर्नुपर्छ।
हजुर हजुर
र अर्को कुरा चाहिँ मैले देखेको चाहिँ त्यतिखेर म एकदम किसानकैमा चाहिँ त्यो सप्तरीकै जिल्लामा चाहिँ पनि म भित्रभित्र त्यो किसानहरूको त्यो प्याज खेतीकै गरेको बेलामा चाहिँ म पुगेको थिएँ।
हजुर
र उनीहरूले के भनेको मिसन आउनुभन्दा पहिले हो है, 62 सालको कुरा हो।
हजुर
तिनीहरूले चाहिँ त्यतिखेर चाहिँ भण्डारणको समस्या, त्यो माथि टिन लागेको छ, तल अलिकति खाली ठाउँ छ, एरी ठाउँ चाहिन्छ, अब बातालुकुली जस्तो, त्यस्तोमा चाहिँ अब त्यो टिन तातेर चाहिँ त्यो छिटो बिग्रने रहेछ।
हजुर हजुर हजुर
त्यसले गर्दाखेरि चाहिँ भण्डारणको समस्या भएर छिटो छिटो चाहिँ उनीहरूले बेच्न पर्छ। हाट बजारमा लगेर चाहिँ 3 रुपियाँ, 4 रुपियाँ, 10 रुपियाँ किलो जति पाउँछ त्यसैमा बेच्ने हो त्यो।
हजुर,
त्यसले गर्दाखेरि हाम्रो समग्र रूपमा चाहिँ हामीले चाहिँ कृषि अर्थतन्त्रमा चाहिँ हेर्ने हो भने एउटा प्याजलाई पनि व्यवस्था चाहिँ गर्न मिल्ने रहेछ र यसलाई पहाडमा पनि चाहिँ विस्तार गर्न सकिने चाहिँ र बर्खामा र हिउँदमा चाहिँ तराईमा चाहिँ लान सक्ने हो भने यसरी चाहिँ चरणबद्ध रूपमा चाहिँ प्रोग्राम गर्न सक्ने हो भने नेपालमा चाहिँ हजुर गर्न
मिल्छ। यो पनि नगदी बाली हो, आन्तरिक रूपमा हामी चाहिँ पुर्याउन सक्छौँ।
यो प्याज मिसनको विषयमा जस्तो चाहिँ असफल भयो,
सक्छौँ।
हजुर हजुर
सरले त असफलै भन्नुभयो होइन, असफल भन्नु यसमा चाहिँ मुख्य कारण एउटा बिउ चाहिँ नि हो होइन। अर्को चाहिँ मैले देखेको जुन चोइस अफ सिजन छ नि, जुन सिजनमा हामीले चाहिँ मिसनको रूपमा लानुपर्ने थियो त्यो चाहिँ अलिकति मिलेन कि जस्तो मलाई चाहिँ त्यो खड्केको हो।
हजुर
जस्तो पहाडी क्षेत्रमा चाहिँ नि बर्खामा लगाउन सकिन्छ भन्ने किसिमको चाहिँ सरले कुरा गर्नु, तर मेरो उसमा चाहिँ नि म पर्सपेक्टमा के छ भने स्प्रिङ अनियन भन्छ नि पातसहितको, त्यसको लागि चाहिँ त हुन्छ होइन बर्खा सिजनमा।
हजुर हजुर
तर हामीले जुन गानो प्रडक्सन गर्छौँ त्यो चाहिँ बर्खा सिजनमा अलिकति टेक्निकली हुँदैन कि जस्तो चाहिँ मैले चाहिँ त्यो चाहिँ महसुस गरेको छु है।
हजुर
त्यही भएर त्यो मिसन कार्यक्रममा हामीले हिउँदको समयमा मेन सिजनमा लिएर गएका सायद सफल हुन्थ्यो कि, त्यसमा चाहिँ मलाई चाहिँ अलिकता
हजुर। जस्तै छ नि हाम्रो नीति कार्यक्रमहरू चाहिँ ग्राउन्ड लेभलमा भन्दा हाम्रो राउन्ड टेबलमा भयो भन्यो भने के हुन्छ? न्याय हुन्छ?
यो फेरि यो मिसन चाहिँ त्यो बर्खा सिजनमा लानुको कारण पनि के थियो भने मुख्य सर्टेज हुने समय भनेको चाहिँ नि दसैँ तिहारको यही असोज कार्तिक, त्यतिखेर प्रडक्सन कतिखेर निकाल्ने त, कतिखेर प्लान्टिङ गरेर निस्किन्छ भन्दाखेरि जेठ असारतिर होइन, त्यतिखेर प्लान्टिङ गऱ्यो भने निस्किन्छ भन्ने कन्सेप्ट भयो।
हजुर हजुर,
तर त्यसको टेक्निकलिटी चाहिँ नि राम्रोसँग अध्ययन भएन कि
हाम्रो अध्ययनको पाटो कमजोर भयो।
अलिकता त्यो चाहिँ नि मलाई चाहिँ नि महसुस भएको चाहिँ त्यो हो।
डाक्टर केसी, अब यो अब हामी विगतको एउटा कार्यक्रमबाट प्याजको सन्दर्भमा अरू त कार्यक्रम धेरै होलान् होइन, यसलाई चाहिँ यहाँले जुन अहिले चाहिँ गर्दै बुस्ट गर्दै हुनुहुन्छ, बुम गर्दै हुनुहुन्छ, अब यसलाई चाहिँ अध्ययन अनुसन्धानको पाटोलाई पनि यहाँले जोड्नुहुन्छ तुलसी सरले भने जस्तै त्यो कुरालाई सिजनली जस्तै तराई पहाडलाई कति सम्भव हुन्छ?
यसमा कस्तो छ भने हामी जोडिएका छौँ। एउटा हाम्रो प्याज मिसनको अनुभवबाट पनि यसको करेक्सनका कुराहरू भएकै हो।
हजुर
अहिले हामी तराईलाई नै टार्गेट गरेर, गानो उत्पादनलाई चाहिँ तराईलाई टार्गेट गरेर, तराईलाई भनेको अब हिउँदे सिजनै हो, हिउँदे सिजनलाई नै टार्गेट गरेर उत्पादनमा जान खोजेको हो।
हजुर
किनभने त्यो सिजन नै हो सबभन्दा बढी हामी कहाँ प्याज उत्पादन हुन सक्ने। हामी इयर राउन्ड अहिले नै हाम्रो उत्पादन खपत, हाम्रो आन्तरिक खपतलाई उत्पादन गर्न सक्छौँ भन्ने होइन, तर उताबाट आउने आयातलाई बिस्तारै कम गर्दै जाने जुन लेभलसम्म सकिन्छ भन्ने कुरा हो।
हजुर हजुर
अनुसन्धानको कुरोमा चाहिँ अब नार्कले, हाम्रो कृषि अनुसन्धान परिषदले केही नयाँ जातहरूको पनि कुरा गरेको छ।
हजुर
अहिले हामीसँग जम्मा जम्मी 7वटा जात चाहिँ दर्ता छन् होइन।
प्याजको।
दुईवटा जात चाहिँ त्यसको उन्मोचन भएका जात हुन्, रेड क्रियोल र N53 भन्ने, अर्को चाहिँ 5वटा जति दर्ता भएका छन्।
हजुर
अब यी जातभन्दा बाहेक यी जात चाहिँ मूलत बेसीका लागि अथवा तराईका लागि, बेसी पहाड तराईका लागि र हिउँदका लागि हुने हो।
हजुर
अहिले कृषि अनुसन्धानले एउटा अहिले तेजेन्द्र सरले भने जस्तो अफ सिजनका लागि उत्पादन हुने जातहरू तिनीहरूको अनुसन्धान पनि गरिरहेछ। करिब करिब त्यो प्रविधिहरू अब हामी उन्मोचन गर्ने क्रममा छौँ।
हजुर
त्यो खालका कुराहरू छन् एकातिर भने पहाडकै लागि भनेर सुदूरपश्चिम पहाडमा एउटा असाध्यै राम्रो प्याजको लोकल, अब लोकलै भनौँ किनभने त्यो कतैबाट आयो होला, धेरै वर्षौँ पहिला आयो, अहिले त्यहाँ लोकल भएको छ, खास गरेर सुदूरपश्चिमका पहाडी जिल्लाहरूमा त्यो प्याजको जातलाई पनि हामी प्रवर्धन गर्न खोजिरहेछौँ।
हजुर हजुर
किनभने पहाडको लागि फिट भएको र त्यो त्यहाँ असाध्यै राम्रोसँग फैलिएको जात छ। यसरी अनुसन्धानको कुरा त्यतापट्टि गइरहेछ। अर्को कुरो के पनि गरिरहेछौँ हामी भने अब स्टोरेजको कुरा अहिले सरहरूले उठाउनु भयो।
हजुर हो, भण्डारको कुरा।
स्टोरेजको कुरामा प्याज अलिकति ट्रिकी के छ भने यसलाई सुक्खा पनि चाहिन्छ, अलि हावादार ठाउँ पनि चाहिन्छ, तापक्रम त कम भन्नु नै पर्यो।
हजुर
पहिला अलिकति अप्ठ्यारो के थियो भने त्यति बेला पनि अप्ठ्यारो के थियो भने हामी कहाँ कोल्ड स्टोरेजहरू हामीले चाहे जति हाम्रो भण्डारणलाई पुग्ने जति कोल्ड स्टोरहरू बनाएको थिएन।
हजुर
त्यति बेलाका कोल्ड स्टोरहरू सिङ्गल च्याम्बर थियो, आलु राख्ने भनेर डिजाइन गरिन्थ्यो, आलु बाहेक अरूलाई किन प्रत्येक कमोडिटीको तापक्रम चाहिँ अलिकति मिलाउनु पर्ने, तलमाथि गर्नुपर्ने हुन्छ। आलुको लागि भनेको कोल्ड स्टोर प्याजको लागि हुँदैन, स्याउको लागि हुँदैन। त्यो खालको कुराले गर्दाखेरि अप्ठ्यारो थियो भने अहिले चाहिँ अब यो विगत 2-3 वर्षको ट्रेन्ड हेर्नुभयो भने अब सङ्घीय सरकारले, प्रदेश सरकारहरूले, विभिन्न प्रोजेक्टहरूले थुप्रै थुप्रै कोल्ड स्टोर अब यो देशमा बन्दैछन्।
हजुर हजुर
अहिले हामी लगभग 40वटा जति फङ्सनल कोल्ड स्टोर भन्थ्यौँ, अब छिटै नै 100वटा जति बन्ने क्रममा छन्। त्यो भएको हुनाले यो अहिले नयाँ आएको प्रविधि चाहिँ मल्टी च्याम्बर छ।
हजुर
मल्टी च्याम्बर भएको हुनाले प्रत्येक च्याम्बरमा चाहिँ तापक्रम, आर्द्रता, हावा सबै कुरा सेट गर्न मिल्ने, फरक फरक सेट गर्न मिल्ने। त्यो भयो भने अब त्यो स्टोरेजको पाटो पनि हाम्रो सल्टिन्छ भन्ने लाग्छ। तर मूल कुरो चाहिँ के भने उत्पादन हुनु पर्यो, स्टोरमा राख्नु पर्ने उत्पादनै कसरी बढाउने भन्ने कुरा हो। उत्पादन उपरान्तका कुराहरूमा चाहिँ अब हामी त्यति ठुलो समस्यामा पर्दैनौँ, किसानहरूलाई पनि त्यो समस्या पर्दैन भन्ने लाग्छ।
हजुर
धेरै ठाउँमा अहिले कोल्ड स्टोरहरू बनेका छन्।
हजुर
त्यो भएको हुनाले प्रविधिमा नि केही परिवर्तन भएको छ, केही विकास भएको छ, केही नयाँ जातहरू आएका छन्, पद्धतिमा नि परिवर्तन भएको छ।
पद्धतिमा नि केही परिवर्तन भएको छ?
मात्रै एउटै इस्यु हामी कहाँ धेरै बालीहरूमा व्यवसायीकरणको एउटै इस्यु भनेको भारतले उत्पादन गरेका वस्तुहरूसँग हाम्रा वस्तुहरू प्रतिस्पर्धी कसरी बनाउने भन्ने कुरा हो।
हजुर
अहिले हामीले गरेको कार्यक्रममा चाहिँ त्यसलाई फिट गर्न खोजेको के हो भने हामीले धेरै अनुदानका सिस्टमहरू फिट गरेका छौँ। त्यहाँ प्रविधिमा छ, बिउमा छ, तालिमहरू दिने छ, स्टोरेजमा छ, यी मेसिनरिजहरूमा छ।
हजुर
त्यो कुराले गर्दाखेरि हाम्रो उत्पादन प्रतिस्पर्धी हुन्छ, किसानहरूमा त्यो उत्पादनमा एउटा कन्फिडेन्स आउँछ र भोलिका दिनमा विस्तार गरेर जान सकिन्छ भन्ने हिसाबले हामी लागेका हो।
हजुर, हामी कार्यक्रमको अन्तिमतिर छौँ। तुलसी गौतमज्यू, अब प्याजकै सन्दर्भमा कुरा गर्दाखेरि सरकारले जुन खालको एउटा कार्यक्रम अगाडि कार्यान्वयन गरिरहेछ, यहाँ जस्ता कृषि अर्थविज्ञले निष्कर्षसहितको सुझाव चाहिँ के दिनुहुन्छ?
अब यो कुनै एउटा वैद्यको चाहिँ पुडी त होइन चाहिँ यसले यो खाएपछि ठिक हुन्छ भन्ने।
हजुर, तर प्रयत्न चाहिँ
यो हाम्रो कृषि चाहिँ नि यस्तो चाहिँ नि यो भल्नरेबल भनौँ कि संवेदनशील चाहिँ
यो बहुआयामिक पनि छ, बहुजोखिम जस्तो पनि छ।
छ। त्यो जोखिमहरूमा चाहिँ नि अब त्यो बिमासहित यो कृषि यो सहकारीलाई चाहिँ नि अलिकति यो व्यवसायीमूलक बनाउनेमा प्याज मात्रै होइन, भोलि कागतीको पनि कुरा छ, सिट्रसको कुरा चाहिँ गर्ने हो भने कुरा हाम्रो बेड छ, कफीको कुरा आउला।
हजुर हजुर हजुर
त्यसले गर्दाखेरि के केमा चाहिँ हामीले प्रायोरिटी जाने, प्रायोरिटीमा जाने, के केमा गर्दाखेरि कति चाहिँ आयात निर्यात अथवा आत्मनिर्भरतातिर जान सकिन्छ अथवा तुलनात्मक रूपमा चाहिँ हामीलाई चाहिँ फाइदा छ।
हजुर। हामीले जे के उत्पादन गरेर हामी बढी लाभमा जान्छौँ होइन?
हजुर, अब जस्तै प्याजको हिसाब गर्ने भने भन्सार मूल्य नै 14 रुपियाँ छ भने नेपाली किसानले चाहिँ 14 रुपियाँ चाहिँ अहिले दिन सकोन, त्यो त बजार मूल्य भयो, किसानले पाउँदाखेरि त 3-4 रुपियाँ 4-5 रुपियाँ हुन्छ भने त्यसलाई पनि संरक्षण चाहिँ गर्न पर्यो उत्पादनलाई।
हजुर हजुर हजुर।
र विशेष गरेर चाहिँ भण्डारणको चाहिँ ठुलो समस्या चाहिँ देखिएको थियो र बिउ बिजनको चाहिँ पूर्वाधारहरूको चाहिँ संरक्षण सबै कृषिको क्षेत्रमा पूर्वाधार चाहिँ चाहियो।
जस्तै 100भन्दा बढी स्टोर बन्दैछ भन्ने कुरा डाक्टर केसीले भन्नुभएको थियो यहाँनिर।
हजुर, त्यो सुखद पक्ष हो चाहिँ,
हजुर हजुर
त्यसलाई सुखद पक्ष भन्छ। र चाहिँ यो धेरै चाहिँ यो श्रममूलक चाहिँ भएको छ प्याज खेती, एकदम झन्झटिलो हुन्छ।
हजुर
हेर्नुहोस्, अब चाहिँ त्यो 900 हजारभन्दा बढी चाहिँ प्रति हेक्टर चाहिँ प्याजको चाहिँ लेबर लाग्छ।
हजुर
अहिले चाहिँ त्यो 300 रुपियाँ मात्रै चाहिँ 200 रुपियाँ चाहिँ हिसाब गर्ने भने पनि कति पर्ला, त्यहाँबाट त्यो ब्याज त्यस्तै छ, त्यहाँबाट चाहिँ छिटो कुहिन्छ भण्डारण।
हजुर हजुर
त्यसले गर्दाखेरि चाहिँ यो फ्रम भनौँ न अब बिउदेखि लिएर भण्डारणसम्मको चाहिँ अथवा बजार नपठाउँदासम्मको चाहिँ कार्यक्रमलाई सुटेबल हुने किसिमको प्रविधि पनि विकसित गर्ने, त्यही किसिमको चाहिँ सेवा टेवा चाहिँ अलिकति प्रोडक्सन स्केल टार्गेट बनाएर लक्षित बनाएर इन्डिभिजुअली होइन चक्लाबन्दी जस्तो चाहिँ गरेर अहिले एउटा कमर्सियल स्केलमा चाहिँ किसानहरूलाई चाहिँ लैजानुपर्छ।
हजुर जानुपर्छ।
यो चाहिँ एउटा गम्भीरा सहकारी खेती भन्ने एउटा चाहिँ इन्डियामा छ, त्यो 1992मा चाहिँ 52-53मा चाहिँ सुरु भएको हो। त्यो 92माको रिपोर्ट अनुसार चाहिँ हेर्दाखेरि तिनीहरूले चाहिँ यस्तै गरी चाहिँ खेतीमा चाहिँ काम गरेका चाहिँ छन्। त्यस्ता हाम्रा चाहिँ पनि कृषिहरूका चाहिँ कोही सहकारीहरू चाहिँ छलान्, त्यस्ता त्यस्तालाई चाहिँ प्रायोरिटी दिनुपर्छ।
सहकारी। हजुर
सबैलाई कम्पलसरी होइन, सबै त्यस्ता त्यस्ता इच्छुकलाई अनुसन्धानको पाटो, हाम्रो कृषि प्रसारको पाटो र बजारको पाटोलाई चाहिँ समष्टिगत रूपमा चाहिँ जोडेर लैजानुपर्छ भन्ने मलाई लाग्छ।
हजुर हजुर हजुर। तेजेन्द्र पौडेलजी, अब यही सहकारीसँग फेरि आफूतिर जोडेर निष्कर्षसहित।
होइन, यस्तो हो कि अब अहिलेको दुनियाँ भनेको ग्लोबल मार्केट हो होइन।
हजुर
तपाईँको विश्वको जुनसुकै कुनामा उत्पादन भएको चिज तपाईँले ल्याउन सक्नुहुन्छ, यहाँ उत्पादन भएको जुनसुकै कमोडिटी विश्वको जुनसुकै कुनामा पुर्याउन सकिन्छ होइन, त्यो अवस्था छ।
हजुर। पुऱ्याउन सक्छ। WTO सदस्य भइसकेपछि त्यो त हुने नै भयो।
भनेपछि अब हामी के भन्छौँ भने हरेक कमोडिटी मलाई चाहिँ नि हरेक कमोडिटी यहीँ नै उत्पादन हुनुपर्छ भन्ने कन्सेप्ट छ नि, त्यो नै गलत हो एउटा कुरा है।
हजुर
अब हाम्रो चाहिँ नि अब कृषि प्रधान देश भनियो, त्यही भएर सबै कमोडिटी यहीँ उत्पादन गरिएको छ। अब अहिले प्याजको कुरा आयो, प्याजको प्राइस बढ्यो, ल प्याज उत्पादन गर्नु पऱ्यो, भोलि आलुको क्राइसिस आउला, आलु उत्पादन गर्नु पऱ्यो।
हजुर
यसको पछि लाएर चाहिँ नि हामी कहीँ पनि पुगिँदैन। हामीले चाहिँ नि एउटा ग्लोबल मार्केट पनि स्टडी गर्नुपर्छ र कम्पिटेटिभ कुन हुन्छ हाम्रो कन्ट्रीमा, कुन कमोडिटी चाहिँ उत्पादन गर्दाखेरि त्यसले चाहिँ कम्पिट गर्न सक्छ र त्यसमा इफोर्ट चाहिँ नि गर्नुपर्ने हुन्छ।
हजुर। गर्दा हामी धेरै लाभ लिन सक्छौँ। हजुर
अब यो अहिलेको भनेको यो अवस्था त अब प्याज चाहिँ नि क्राइसिस भयो, ल प्याज उत्पादन किन भएन कि यसको एरिया बढाउनु पऱ्यो, यसरी हामी कहीँ पनि पुगिँदैन, मलाई त्यो लाग्छ।
हजुर। खास गरी कृषि उपजभित्रको कुन चाहिँ हामी बढी उत्पादन गर्न सक्ने सम्भावना बढी छ र लागत कम हुन्छ, विश्व मार्केटमा बिक्छ।
हो, उत्पादन गर्न सक्ने सम्भावना त्यो विश्व मार्केटमा चाहिँ कम्पिट गर्न सक्छ होइन।
डाक्टर केसी, निष्कर्षसहितको उहाँले भनेका कुरा र तुलसी सरले भनेको कुरालाई लिएर
यसमा तेजन सरले भनेकोमा मेरो धेरै सहमति नै छ। तर केही हामी कहाँ त्यसको सबै सम्भावना भएको हुनाले हाम्रो भौगोलिक सेटिङ यस्तो छ कि हामीसँग सबै कुरो उत्पादन गर्न मिल्छ, हिमालदेखि तराईसम्म सबैमा केही न केही हाम्रो उत्पादन चाहिँ चाहिँदो रहेछ भन्ने चाहिँ हाम्रो हरेक कमोडिटी कोही सांस्कृतिकसँग जोडिएका छन्, कोही के छन्, चाहिन त चाहिँदो रहेछ।
हामी गहुँ पनि चाहियो, मकै पनि चाहियो, धान पनि चाहियो, प्याज पनि चाहियो। हजुर
तर तुलनात्मक लाभका कुरालाई चाहिँ बढी प्रमोट गर्ने र अरूलाई चाहिँ कम प्रायोरिटी दिएर पनि लैजानु पर्ने चाहिँ हुँदो रहेछ, एउटा त्यो।
हजुर।
अर्को के भने हामी कहाँ चाहिँ अलि उपभोगको चाहिँ अलिकति अलि हामी धेरै उपभोग पनि गर्ने, जस्तै प्राइस बढ्यो भने झन् धेरै किनेर थुप्र्याउने, अथवा प्राइस बढ्दाखेरि अब प्याज जस्तो कुरो नखाँदा पनि खासै फरक पर्दैन भनेपछि बढी प्राइस बढ्यो भने किन हामी हत्या हालेर किन्नु पऱ्यो त, अलिक घटाए भयो, दुईवटा टुक्रा हालिन्थ्यो भने एउटा टुक्रा हाले भयो, त्यसो गर्दा उपभोग पनि कम हुन्छ र प्राइस पनि फेरि सेटलमा आउनु,
हाम्रो हजुर हाम्रो उपभोगी संस्कारले पनि यसलाई प्रभाव पार्न सक्दो रहेछ।
त्यसले पनि हामीलाई चाहिँ बेला बेलामा यो यस्ता सङ्कटको बेलामा चाहिँ असर गरेको छ।
हजुर
त्यो भए हुनाले हाम्रो उपभोगको कुरामा पनि अब हाम्रो उपभोक्ताहरू पनि अलिकति एवेर हुनुपर्ने कुराहरू छ।
हजुर
जस्तै अब बङ्गलादेशको प्रधानमन्त्रीले म प्याज खान्न भनेर भन्नुभयो भन्ने कुरा आइरहेछ होइन, हामीले पनि अब खान्नै नभने पनि घटाउन सकिन्छ, उत्पादन के अरे मूल्य बढेको बेला घटाउन सकिन्छ, मूल्य घटेको बेला ठिकै छ होइन, त्यसरी जान सक्ने एउटा अवस्था रह्यो।
हजुर हजुर
अर्को चाहिँ अब हामीले होमस्टेड गार्डन भन्छौँ नि, प्रत्येक घरले अलिअलि अलिअलि सबैले उत्पादन गर्ने हो भने धेरै उत्पादन हुने हो।
हजुर
त्यसो भएको हुनाले त्यो हामी जो जो खेतीमा छौँ, जसका जग्गा छन्, जसले अब अरू खेती नै गरेको छ भने ती यी कुराहरूलाई पनि किन छोड्ने होइन, त्यो नि प्रमोट गर्नै पर्छ।
हजुर
व्यावसायिक हिसाबले जाने कुरोमा चाहिँ कम्पिटिटिभनेस चाहिँ आउँछ, प्रतिस्पर्धी बालीहरूमा सम्भावना बढी हुन्छ, त्यो खालको कुरा हो।
हजुर हजुर। हस् त आजको यो कृषि बहसमा सहभागी भएर विशेष गरी प्याजको विषयमा जुन हाम्रा विचार दृष्टिकोण राख्नुभयो र विश्व बजार, हाम्रो आन्तरिक बजार, आयात र निर्यात र हाम्रो सम्भावना र चुनौतीका विषयहरूसँगै समग्रतामा हाम्रो कृषिमा तुलनात्मक लाभका हिसाबले नै विकास गर्नुपर्छ भन्ने कुरा निष्कर्ष हो। तसर्थ यो निष्कर्ष सहितको आफ्नो विचार राखिदिनु भएकोमा तपाईँहरू तिनैजनालाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
दर्शकवृन्द, आजको यो कृषि बहसमा हामीले खास गरी प्याजको बजार, उत्पादन, आयात, निर्यात र यसको विश्व बजार कस्तो छ, सम्भावना के छ, चुनौती के छ, यी यावत विषयवस्तुहरूमा छलफल बहस गरेको र आजको बहसले पक्कै पनि प्याजको उपभोग्य हाम्रो संस्कारदेखि उत्पादन पद्धति प्रविधिसँगै हाम्रो प्राथमिकरणका आधारमा चाहिँ कृषिलाई अगाडि बढाइनुपर्छ भन्ने मोटामोटी यो निष्कर्ष हो। यो निष्कर्षका आधारमा आगामी दिनमा त्यस्ता नीति र कार्यक्रम बन्न सक्यो भने प्याजकै लागि हामी हाहाकारको अवस्था बेहोर्न नपरोस्। त्यसतर्फ सरकारले अघि सारेका कार्यक्रमहरूमा पनि पुनर्विचार गर्दै मूलत कृषिमा फेरि हामी भनिराखेका छौँ व्यावसायीकरण र आधुनिकीकरण गर्ने जुन हाम्रो लक्ष्य छ, जो हाम्रो कार्यक्रम छ, त्यतातिर सबै मुखरित हुन सकौँ भने कृषिमा हामी सबल र सक्षम हुन सक्छौँ, कृषि उपजमा आत्मनिर्भर बन्न सक्छौँ र आत्मनिर्भर मुलुक मात्रै स्वाभिमान, स्वाधीन र स्वतन्त्र, सबल र सुदृढ बन्न सक्छ। त्यसतर्फ राज्य मात्र होइन, तमाम नागरिक, आम किसान र कृषिसँग सम्बन्धित सबै सरकारवालाहरूको जिम्मेवारी उत्तिकै छ। त्यसतर्फ लागौँ, मुलुक बनाउने यो महाअभियानमा सरिक हौँ। मूलत नेपालको अर्थतन्त्रको आधार कृषिलाई मजबुत बनाऊँ र दिगो कृषि विकासको लागि लामबद्ध बनाऊँ। आजको यो कृषि बहस कार्यक्रमबाट म प्रस्तुता धनीराम शर्मासहित हाम्रो टिमलाई बिदा दिनुहोस्। भोलि अर्को बहस लिएर फेरि आउनेछौँ। तबसम्मका लागि यहाँहरू सबैलाई नमस्ते। यहाँको दिन शुभ रहोस्।